नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ पर्वतबाट निर्वाचित सांसद पदम गिरी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ, ठिक छ।
जनताको आराम विराम चाहिँ के छ?
जनता पनि अहिलेको परिस्थितिमा त्यति धेरै निराश हुनुपर्ने स्थिति छैन। जनतामा एउटा आशावादी भएको अवस्था भेट्छु म चाहिँ। समग्रमा पर्वत जिल्लाका जनताहरू तुलनात्मक रूपमा खुसी नै पाउँछु।
तपाईँसँग 2074 साल फागुन महिनाको 11 गते छलफल भएको रहेछ हेलो सांसदमै, र त्यसबेला तपाईँलाई मैले यसपटक निर्वाचित भएको सबैभन्दा कान्छो सांसद भनेर सम्बोधन गरेको रहेछु।
हजुर हजुर
तपाईँलाई पनि याद होला।
हो।
कान्छो सांसदले सबैभन्दा राम्रो जेठो हुने गरी काम गर्नुभयो कि गर्नु भएन?
म त गर्वका साथ भन्छु, मेरो जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने जनताको बिचमा मैले गरेका प्रतिबद्धताहरू त्यसलाई अक्षरशः कार्यान्वयन गराउने गरी म आफूले जुन स्रोत र साधनको सीमाभित्र बसेर जति काम गर्न सक्नु पर्थ्यो त्यसमा आफूलाई खरो रूपमा उतार्न सकेँ भन्ने एउटा विश्वास छ मलाई चाहिँ। अर्को कुरा चाहिँ अब तपाईँको एउटा सङ्घीय सांसद भएको नाताले मैले नयाँ ऐनहरू कानुनहरू निर्माण गर्नुपर्ने, विभिन्न समितिहरूमा विभिन्न विषयहरूमा छलफल गर्नुपर्ने सन्दर्भमा र जिल्लाको र समग्र मुलुकका चाहिँ कतिपय सवालहरूलाई संसदमा उठाउने सवालहरूमा म आफूले सशक्त ढङ्गले भूमिका खेलेँ भन्ने लाग्छ। तर यो पर्याप्त हो म भन्दिनँ, गर्नुपर्ने धेरै कुरा बाँकी छन्। किनभने एउटा त म नयाँ भएँ, नयाँ सांसद भएको हुनाले कतिपय संसदका नियमहरू, प्रक्रियाहरू यी सबै कुराको ज्ञान पनि भएन, जसले गर्दाखेरि ती सीमाहरूको भित्र रहेर त जति गर्न सक्नु पर्थ्यो त्यो गरेँ भन्ने लाग्छ।
तपाईँले आफूलाई फर्केर हेर्नु पर्यो भनेदेखि, मूल्याङ्कन गर्नु पर्यो भनेदेखि चाहिँ हामीले तपाईँलाई 10 नम्बर पूर्णाङ्क दियौँ, त्यसमा तपाईँ कति नम्बर दिनुहुन्छ आफूले आफैलाई?
मैले चाहिँ डिस्टिङसनमा आउने कोसिस गरेँ, त्यसको वरिपरिमा छु,
भनेको 70-80 को हाराहारीमा प्रतिशतको हिसाबले।
80को हाराहारीमा आउने गरी मैले काम गरेँ भन्ने लाग्छ, अब अङ्ककै हिसाबले भन्ने हो भने।
अब त्यो चाहिँ कामले देखाउने कुरा भयो।
अवश्य।
तपाईँलाई म त्यसबेला तपाईँले मसँग गर्नुभएको प्रतिबद्धता सुनाउँछु, त्यस पछाडि थप छलफल गरौँला है त।
हस् हस्। अब खेतीयोग्य जमिन बाँझो अवस्थामा रहनु पर्दैन। मन लाग्दछ यो 5 वर्षको कार्यकालभित्र तपाईँले यसरी नै हामीलाई यहाँ बोलाएर सोद्धाखेरि कुनै घरमा पनि खानेपानीबाट आज हामी स्वच्छ पिउने पानीबाट विमुख छौँ भनेर कसैले तपाईँलाई प्रश्न गर्ने स्थिति हुने छैन। यो जनप्रतिनिधिको हिसाबले इमान्दारितापूर्वक यो काममा म लाग्छु।
5 वर्षभित्रै भन्नुभएको छ, 5 वर्षभित्रै बोलाएँ, यो 5औँ वर्षको अन्तिम वर्ष पनि हो। खानेपानीको समस्या समाधान भयो?
सबै समाधान भएको छैन, तर पर्वत जिल्लामा खानेपानीका धेरै आयोजनाहरू विभिन्न वडाहरूमा सञ्चालनमा छन्। त्यसमा चाहिँ केही आयोजनाहरू सम्पन्न भइसकेका छन्। एक घर एक धाराको कार्यक्रमहरू म्यासिभली जिल्लाभरि हामीले यसलाई लागू गरेका छौँ र कतिपय ठाउँमा अहिले पनि केही अभावहरू छन्। केही पाइपलाइनमा केही आयोजनाहरू थिए, ती अहिले हामीले गर्न सकिरहेका छैनौँ। तर समग्रमा पर्वत जिल्लामा खानेपानीको सन्दर्भमा हामीले राम्रै उपलब्धि हासिल गरेका छौँ। कतिपय ठाउँमा हामीले लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी आयोजनाहरू चाहिँ गरेका छौँ। ती ठुलो बजेटको कार्यक्रमहरू छन् है। जस्तो शालिग्राममा भन्नुहुन्छ भने शालिग्राममा भयो, त्यस्तै गरेर रानीपानीमा भयो, खानीगाउँमा भयो, ठुली पोखरीमा भयो, केही यस्ता ठाउँहरू छन् जहाँ चाहिँ लिफ्ट नगरिकन खानेपानी थिएन। र हिजो म निर्वाचित हुँदै रहँदाखेरि डोकामा गाग्री राखेर दिदीबहिनीहरूले पानी लिन बिहानभरि धेरै परसम्म जानु पर्थ्यो होइन, धेरै परबाट पानी बोकेर खानु पर्थ्यो। अहिले त्यो कुरा करिब करिब सम्बोधन हुने अन्तिम अन्तिम चरणमा छ, त भइसकेको छ म भन्दिनँ होइन, वाकीमा त्यही समस्या थियो, तर पनि हामीले ती आयोजनाहरू सम्पन्न गर्ने दिशामा गइराखेका छन्। अरू एक घर एक धाराका कार्यक्रम त धेरै नै कार्यक्रमहरू सञ्चालनमा छन्। ती पुरा हुँदा बित्तिकै मलाई लाग्छ यो ठुलो समस्या हाम्रो समाधान हुन्छ खानेपानीको सन्दर्भमा।
पानी नै जिन्दगानी हो भनिन्छ, पानी भएन भनेदेखि त स्वाभाविक रूपमा हाम्रो जिन्दगी पनि छैन।
हो, अवश्य।
त्यसकारणले सुरुमै पानीको प्रसङ्ग उठाएँ।
हो
तपाईँले पानीकै समस्या समाधान गर्छु भनेर भन्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो, त्यो गर्नुभयो कि गर्नु भएन भन्ने प्रसङ्ग उठि नै हाल्यो।
हो हो हो
हामीलाई त्यहाँबाट रेडियो शालिग्रामका सहकर्मी रोशन तिवारीले एउटा रिपोर्ट पठाउनु भएको छ, जसमा खानेपानीको कस्तो समस्या पनि नागरिकले झेलिरहेका छन् भन्ने सुन्न पाइन्छ। तपाईँलाई पनि सुनाऊ है।
अवश्य सुनौ।
फलेवास नगरपालिका 3 शङ्कर पोखरीका तुलसीदेवी शर्मालाई कठ्याङ्ग्रिँदो जाडोमा बिहानै पँधेरामा पुग्नुपर्ने, पालो कुरेर पानी थाप्नुपर्ने बाध्यता छ।
पानी के बेस के दुःख छ यहाँ।
सुकेर केही छैन। 2 घन्टा लाउँछ बिहान राति हिँडी उठेर राले पानी धारा पानी जानुपर्छ, लाइन लाएर पालो कुरेर।
स्थानीयले लुगा धुने, नुहाउने र पशु चौपायालाई खुवाउने पानी गाग्रीमा बोकेर जोहो गर्दै आएका छन्। हिउँद लागेसँगै पानीको समस्या बढेको स्थानीय गीता सापकोटा बताउनुहुन्छ।
ट्याङ्की जति सुके आकाशको पानी पर्दैन, फुटे चर्के अनि कहाँ हुन्छ त नि ट्याङ्की मात्रै राखेर त। बिहान 5 बजे उठ्ने अनि घरको यसो अलिअलि काम गर्ने, चिया खाने अनि गाग्री बोक्ने हिँड्ने, तल कुवा पानी राले पानी धारो मास पानीमा जानुपर्छ।
पिउने पानीकै अभाव भएपछि तरकारी खेती गर्न र पशुपालन गर्न सकिएको छैन। पानीको अभावले बसाई सराई समेत बढेको छ।
यो छोटो रिपोर्ट तपाईँलाई मैले सुनाएँ। आमाहरूको, दिदीबहिनीहरूको प्यास मेट्न पाएको भए, सकेको भए, आँसु पुस्न सकेको भए, दुःख बुझ्न सकेको भए भने जस्तो लागेन तपाईँलाई अहिले?
होइन, मैले के भन्न चाहन्छु भनेदेखि जहाँ पानीको स्रोतको उपलब्धता छ त्यो ठाउँहरूमा हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र धेरै हदसम्म हामीले खानेपानीको समस्याको समाधान गरेका छौँ। स्वच्छ पिउने पानीको कार्यक्रम जुन थियो हाम्रो एक घर एक धाराको कार्यक्रम, त्यो कार्यक्रमलाई हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गऱ्यौँ। कतिपय सन्दर्भमा यस्तो समस्या छ, त्यो सायद शङ्कर पोखरीकै एउटा अहिले तपाईँले त्यही ठाउँको रिपोर्ट बनाउनु भयो कि भन्ने मलाई लाग्छ। एउटा पानीको स्रोत छ, मुहान छ, त्यो पानी मुहानमा विवाद छ, जसले गर्दाखेरि पानी खेर गइराखेको छ, जनताले त्यो पानी पिउन पाइराखेको छैन स्थानीयहरूको बिचमा विवादको कारणले गर्दाखेरि। म मुहानमा पनि गएर हेरेँ, त्यो ठाउँमा गएर हेरेँ, बजेटको अभाव हुँदैन, तर तपाईँहरू समझदारी गर्नुहोस्, छलफल गर्नुहोस् र यो पानी न्यायोचित ढङ्गले सबैले पिउन पाउने गरी तपाईँहरूले यसलाई उपयोग गर्नुहोस्, यो खेर जान नदिनुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरेँ। तर केही समयसम्म त्यो विवादको रूपमा रहिरहेको छ। त्यसले गर्दाखेरि पनि बजेट हामी हाल्छौँ, कार्यक्रम ल्याउँछौँ भन्दा भन्दै पनि काम गर्न नसकेका अवस्थाहरू छन्। यो त्यहाँ मात्रै होइन, अरू जिल्लाका केही अरू दुई चारवटा ठाउँहरूमा पनि छन्, नभएको होइन। तर जहाँ पानीको स्रोतको सन्दर्भमा विवाद छैन, होइन, पानीको स्रोतको उपलब्धता छ, ती ठाउँहरूमा कार्यक्रमको सन्दर्भमा मैले बारम्बार दोहोऱ्याएरै भनेको छु, खानेपानीको समस्या जहाँ छ त्यहाँका दिदीबहिनीहरू एउटा उपभोक्ता समिति बनाउनुहोस्, त्यो कार्यक्रम माग गर्न आउनुहोस्, त्यसको लागि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट कहाँबाट गर्नुपर्ने हुन्छ त्यसलाई म अत्यन्तै इमान्दारिताका साथ त्यो काम चाहिँ म लाग्छु भनेर भनेको छु। त्यसमा म अहिले पनि प्रतिबद्ध छु। एउटा कुरा के हो भने मान्छे जन्मिसके पछाडि सबैभन्दा पहिला मान्छेले सास लिन्छ, अक्सिजन लिन्छ, त्यसपछि उसले लिने भनेको पानी हो। यसमा हेलचक्राइ गर्नु हुँदैन। पानी, स्वच्छ पानी नागरिकले पिउन पाएन भने नागरिकहरू स्वस्थ रहन सक्दैनन्। त्यो राज्यको एउटा दायित्व हो र हाम्रो संविधानले पनि त्यसलाई एउटा चाहिँ मौलिक हकको रूपमा राखेको छ। त्यस कारणले गर्दा स्वच्छ पिउने पानी उसको मौलिक हक हो। त्यो कुरोलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्छ। हामी लागेका छौँ। काहीँ कमी कमजोरीहरू छन् भने फेरि पनि मलाई नोट गराउनु भयो भने यी ठाउँमा हामीलाई समस्या छ भन्नुभयो भने म आउने बजेटहरूमा त्यसलाई कार्यक्रम राख्नका लागि म इमान्दारितापूर्वक मैले सक्दो प्रयास म फेरि पनि गर्छु।
हाम्रो मान्यता चाहिँ कस्तो खालको स्थापित भयो भन्दाखेरि युवाहरूले केही गर्छन् कि भन्ने पछिल्लो पटक त्यो आशा देखिन्छ युवामा कि तपाईँ पनि युवा हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, भरभराउँदो हुनुहुन्छ। ठिक उल्टो 70 वर्ष कटिसकेका नेताहरूले गरेनन्, यी पाका पुस्ताका नेताहरूबाट पार लागेन भनेर तपाईँले जित्नुभयो हो नि त। तपाईँलाई भोट दिने मान्छेहरूले आज उसै गरी तिनै हातहरूले नाम्लोमा डोकोमा गाग्री बोकेर हिँड्नु परेको छ। कम्तीमा त्यो तपाईँको कार्यकालभरिमा त्यस्तो स्थितिको अन्त्य होस् न, तपाईँले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हो।
मैले यसमा मेरो अलिकति फरक दृष्टिकोण छ कि हामी परम्परागत ढङ्गले केन्द्रबाट, प्रदेशबाट, सङ्घबाट बजेट हालेर खानेपानीको समस्याको समाधान गर्ने कुरा यो परम्परागत शैली हो। मैले पनि त्यही गरेर आएँ। यहाँ त मैले मेरो अहिले जोड के कुरामा छ भन्नुहुन्छ भने हाम्रो नीतिमै ठुलो सुधारको जरुरत देख्छु है। मैले यही सम्बन्धमा हाम्रो प्राकृतिक स्रोत साधन बाँडफाँड जुन समिति छ, के आयोग छ होइन, वित्त आयोग, प्राकृतिक स्रोतको बाँडफाँड तथा वित्त आयोग छ नि, त्यसको अध्यक्ष चाहिँ प्रमुख चाहिँ बालानन्द पौडेल हुनुहुन्छ। उहाँसँग म यो विषयमा लामो छलफल पनि मैले गरेँ।
हजुर,
मैले भन्न खोजेको कुरा के हो भने गाउँभरि पानीका स्रोतहरू छन्, पानी बगेर खेर गइराखेका छ, पहुँचवालाहरूले केही आफ्नो टोलमा पानी खाने पानी खाएका छन्, करेसाबारीमा पनि हालेका छन्, खेतबारीमा पनि हालेका छन्, होइन, हरियो बरियो पनि छ। जहाँ निमुखा जनता बस्छन् ती मान्छेले पानी बोकेर पनि खान पाएको छैन, तर पानी बगेर गइराखेको छ। त्यो के कारणले भयो भन्दा यो हाम्रो नीतिमा पनि समस्या छ।
त्यो नीतिको संशोधनको लागि, नीतिलाई बनाउनको लागि चाहिँ कति पहल गर्नुभयो त नि?
म त्यसको लागि प्रयास गरिराखेको छु अहिले। मैले त्यही भएर सम्बन्धित ठाउँहरूमा मैले लबिङ पनि गरिराखेको छु, होइन होइन, तर धेरै ठुलो कुरा हो यो, सानो कुरा छैन।
यो 4 वर्षसम्म पनि प्रयास नै भन्ने शब्द त सुहाएन नि त।
यो धेरै ठुलो कुरा छ। देशैभरि नेपालका सबै नागरिकहरूलाई केन्द्रमा राखेर हामीले गर्नुपर्ने कुरा के छ भने स्थानीय तहहरूलाई, स्थानीय सरकारहरूलाई हामीले यसरी अधिकार सम्पन्न हामी बनाउन खोजिराखेका छौँ, तर अझै पनि हामीले त्यो ढङ्गले कतिपय ऐनहरू हामीले बनाएर दिनुपर्ने ठाउँमा दिन सकिरहेका छैनौँ र स्वयं स्थानीय तहका जनप्रतिनिधिहरूलाई, त्यहाँका जनतालाई इम्पावर पनि हामीले गर्न सकिरहेका छैनौँ। एउटा कुरा, यी सबै रिसोर्सेसहरूलाई स्थानीय सरकारले उपयोग गर्न पाउने हो भने, अधिकार हामीले दिने हो भने, त्यो सिङ्गो सबै प्राकृतिक स्रोतहरूको स्वामित्व स्थानीय सरकारसँग हुने हो भनेदेखि स्थानीय सरकारले आफ्नै बजेटबाट नागरिकहरूबाटै के भने आर्थिक सङ्कलन पनि गराएर, दात्री निकायहरूसँग पनि सहयोग जुटाएर अनेक माध्यमले स्थानीय सरकारले यी आयोजनाहरू सबै स्रोतहरूलाई प्रयोग गरेर आयोजनाहरू सञ्चालन गर्ने हो भनेदेखि कुनै घर कुरियाले पनि खानेपानीबाट वञ्चित हुँदैन। अनि स्थानीय सरकारको आम्दानीका स्रोतहरू पनि त्यही बन्न सुरु गर्छन्। दिगो समस्याको समाधान यो बाटोबाट हामी जाने हो भने गर्न सकिन्छ। तर अहिले कुरा के छ भने पानी बगिराखेको छ, तर स्थानीय सरकारले यो पानीको प्रयोग तपाईँहरूले गर्नुहोस् भनेर अधिकार उहाँहरूलाई पनि छैन र उहाँहरूले दिन पनि सक्नुहुन्न, जसले गर्दा खानेपानीबाट विमुख भएका जनताहरू चाहिँ सधैँ विमुखको विमुख भएको स्थितिमा छन्। केही मान्छेहरूले पानीको स्रोतहरूमाथि हालिमली गरिराखेका छन्। त्यस कारणले यसको अन्त्य आवश्यक छ।
यो चाहिँ सिद्धान्तको कुरा भयो होइन?
यो नै अब हाम्रो छलफलको एजेन्डा, मुख्य केन्द्रबिन्दु अब भोलिका दिनमा हामीले यही बनाउन सक्नुपर्छ।
हजुर,
यो ढङ्गले गयो भने समस्याको समाधान हुन्छ।
ठिक छ, यो विषयमा छलफल गर्दै जाउँला, यो ठिकै छ, यो विषयमा छलफल गर्न आवश्यक विषय पनि हो। तर अहिले चाहिँ यति मात्रै भनिदिनुहोस्, छोटकरीमा भनिदिनुहोस्, पर्वतका जो जो जनताले राम्रोसँग पानीको उपयोग गर्न पाएका छैनन्, पिउने पानीको सुलभ सहज पहुँचमा उनीहरू छैनन्, त्यस्ता जनताले तपाईँको अबको कार्यकाल 8-9 महिनाभित्रमा पिउने पानी पाउने कि नपाउने?
एउटा कुरा के हो भने 8-9 महिनामा हामीले नयाँ बजेटमा कार्यक्रम ल्याएर त्यसपछि त्यसको डिपिआर गराएर अनि ठेक्का सम्झौतामा लगेर कार्यान्वयन गर्ने कुरा हाम्रो जस्तो देशमा 8-9 महिनामा यी सबै कुरा पुरा हुन्छन् भन्यो भने यो अवस्तुवादी हुन्छ, यसरी भन्न हुँदैन। तर आजको स्थितिमा हेर्नुहुन्छ भने पर्वत जिल्ला म सांसद हुँदै रहँदाखेरि र आजको दिनसम्म हेर्नुहोस्, पर्वत जिल्लामा 41वटा भन्दा बढी खानेपानी आयोजना सञ्चालनमा छन्, 41वटा भन्दा बढी होइन। त्यसमध्ये करिब करिब 18-20वटा आयोजनाहरू सम्पन्न भइसके, अरू रनिङ अवस्थामा छन् होइन। जहाँ अहिले 5वटा 6वटा चाहिँ लिफ्ट खानेपानीहरू छन्, ती करोडौँ बजेटका कार्यक्रमहरू हुन्, ती निर्माणाधीन अवस्थामा छन्। यी गर्दाखेरि पर्वतका धेरै जनताहरूलाई खानेपानीको सुविधा हामीले उपलब्ध गराउन सक्ने अवस्था छ। हिजोको स्थितिमा पर्वत जिल्ला छैन, तर केही ठाउँहरू जहाँ स्रोतको अभाव छ होइन, ती जहाँ स्रोतमा विवादहरू छन् ती ठाउँहरूमा अहिले पनि जनताहरूले पिउने पानी सहज ढङ्गले नपाएको स्थिति छ। त्यसमा नागरिक स्तरबाट स्थानीय तह र हाम्रो समेत सबैको कोअर्डिनेसनबाट अलिकति सहजीकरण गरेर यो समस्याको समाधान चाहिँ गर्नुपर्ने जरुरत देख्छु। तर हिजोभन्दा आज धेरै ठुलो परिवर्तन छ, म गर्वका साथै भन्छु।
अर्को पटक तपाईँ चुनावमा जाँदै गर्दाखेरि पिउने पानीको एजेन्डा चाहिँ नबनोस्, त्यो एजेन्डा बोकेर नजानुहोस्, हाम्रो चाहिँ शुभेच्छा छ तपाईँलाई।
धन्यवाद। अवश्य हो।
अर्को प्रश्न सुनौ है।
हजुर,
माननीयज्यू नमस्कार, म गोविन्द अधिकारी कुस्म पर्वतदेखि। यो पर्वतका गाउँ गाउँमा तीव्र रूपमा बसाइसराई बढेको छ, यसको नियन्त्रणका लागि हजुरको के पहल हुन सक्छ माननीयज्यू?
यो अत्यन्तै गोविन्दजीको सान्दर्भिक प्रश्न हो है। अहिलेको जनगणनाले पनि त्यो देखायो है, मान्छेको माइग्रेसन कोही पोखरातिर बढिराखेको छ, कोही काठमाडौँतिर, बुटोलतिर, चितवनतिर होइन, अरू ठाउँमा माइग्रेसन बढेको छ र सिँगै जिल्लाभित्र पनि सदरमुकामतिर केन्द्रित हुने खालको स्थिति पनि एकातिर छ, गाउँहरू खाली हुँदैछन्। यो धेरै चिन्ताको विषय हो। अब यसको लागि दुई तिनवटा कुराहरूलाई हामीले प्रायोरिटीमा राखेर काम गऱ्यौँ। एउटा त मान्छे गाउँबाट किन माइग्रेसन हुँदैछ अथवा विस्थापित हुँदैछ भन्दा त्यहाँ हामी पूर्वाधारहरू निर्माण गर्न सकेनौँ। पूर्वाधारहरूको विकास नहुँदाखेरि मान्छेले आफूलाई रोजगारीदेखि अन्य कुराहरूको चाहिँ सम्भावना देखेन, त्यसपछि मान्छेहरू पलायन हुने स्थिति सिर्जना भएको हो। त्यो ट्रेन्ड छ। यो कुरालाई हामीले नियन्त्रण रोक्नका निम्ति अहिले हामीले पूर्वाधारमा बढी प्रायोरिटी दिएर काम गर्नुपर्छ। सडकको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा, हस्पिटलको कुराहरू, विद्यालयका कुराहरू भए होइन, कृषिमा पूर्वाधारका कुरा निर्माण गर्ने कुराहरू भए, यो कुरालाई हामीले अत्यन्तै जोड दिएर काममा जुटिराखेका छौँ। हामी
तपाईँहरूको सरकार हुँदा जुट्नुभयो होला, अहिले त अब जुट्न पाइएन भन्ने गुनासो पनि होला।
होइन, हामीले गरेका काम पनि गर्वका साथ भन्नुपर्छ, गर्न नसकेका कुरा पनि यी कमी रहे अथवा हामीले गर्न सकेनौँ भनेर जनताको बिचमा खुलेर हामीले कुरा राख्न हिचकिचाउनु पर्ने जरुरत छैन। तर
त्यसो भएदेखि पर्वतमा जुन बसाइसराई दर बढिराखेको छ नि, त्यसलाई घटाउनको लागि, मान्छेहरू बसाइँ सरेर नजाउन् भन्नको लागि, आफ्नै खेतखोरिया खनेर बसुन्, त्यहीँ समृद्धि भित्राउन् भन्नको लागि तपाईँहरू सरकारमा रहँदाखेरि गरेको कर्म चाहिँ के हो त?
म तपाईँलाई भनौँ, सातै पालिकामा हामी 7वटा हस्पिटलहरू अहिले हामीले हाम्रो कार्यकालमा शिलान्यास गरेर ठेक्का प्रक्रियामा गएर भवनहरू निर्माण हुँदैछन्। मान्छे स्वास्थ्यको कारणले उपचार समयमा नपाउने भएको कारणले, त्यो भयले, त्यो चिन्ताले पनि मान्छेहरू माइग्रेट भइराखेको छ।
हामी स्वास्थ्यमा स्ट्रेन्थनिङ गर्दैछौँ। हामीले त्यहाँको चाहिँ स्वास्थ्य पूर्वाधारको क्षेत्रमा अभूतपूर्व रूपमा हामीले ठुलो सफलता हासिल गर्दैछौँ पर्वत जिल्लामा, जसले गर्दा भोलिको माइग्रेसनलाई घटाएर लिएर जान्छ। एउटा विषय सडकको कुरा गर्नुहुन्छ भने कुनै पनि पालिकामा अब कालोपत्र नभएको सडक नभएको ठाउँ छैन। र हाम्रो लक्ष्य के थियो? पर्वत जिल्लाका 61 वडामै कालोपत्र पुर्याउनु लक्ष्य थियो। तर इमान्दारिताका साथ म भन्छु, त्यसमा हामीले भने जति सफलता हासिल किन गर्न सकेनौँ भने एउटा कुरा त हाम्रो मुख्य कोभिडले नै बाधा गरिदियो। कोभिडको कारणले गर्दाखेरि जति काम हामीले रफ्तारमा गर्दै थियौँ त्यो कामहरू केही हदसम्म ब्रेक भयो, जसले गर्दाखेरि
अघिल्लो पटक तपाईँ आउँदाखेरि चाहिँ सडकको सन्दर्भ जोडिहाल्नुभयो, म प्रश्न गर्नलाई उपयुक्त ठाने।
हजुर
सबै वडामा त कालोपत्रे पुग्दैन होला, तपाईँले ठाउँ बाँकी राख्नु भएको थियो कि, तर उत्तर दक्षिणका जति पनि सडकहरू छन् ती चाहिँ सबै कालोपत्रे भइसक्छन् भन्नुभएको थियो।
राखेको छु, भनेको थिएँ।
अब मैले बुझ्न पाइनँ, यद्यपि तपाईँबाटै बुझौँ, तपाईँ इमान्दारितापूर्वक जवाफ दिइ नै हाल्नुहुन्छ। कति चाहिँ ती उत्तर दक्षिणका सडकहरू कालोपत्रे भए त?
उत्तर दक्षिणका सडकहरू अहिले यस्तो प्रतिकूलतामा पनि हामीले जोडिसक्यौँ। कालोपत्र गरेर, सबैमा भन्दिनँ, कालोपत्र गरेर हामीले कमिटमेन्ट गरेका करिब करिब अब 70-80 किलोमिटर सडक यो बिचमा हामी गरिसक्थ्यौँ।
सबै भइसके।
त्यो कोभिडको कारणले हामीले गर्न सकेनौँ। पछिल्लो पटक ठेक्का प्रक्रियामा जान अन्तिम तयारीमा भएका डिपिआर भइसकेका, इआइए भइसकेका सबै आयोजनाहरू पनि यो सरकारले त्यसलाई चाहिँ त्यो बजेट कटौती गरिदिएको छ अहिले पछिल्लो पटक। नत्र भनेदेखि हामीले बोलेको कुरा 100% सडकमा हामीले सफलता हासिल गर्दै थियौँ है। तैपनि यी प्रतिकूलताको बावजुद पनि हामीले पर्वत जिल्लाको सदरमुकामसँग उत्तर र दक्षिण जोड्ने सडक कालोपत्रे हामीले गरिसक्यौँ। कालोपत्रे एकदम चिल्लो बाटोमा अब मान्छे उत्तर दक्षिण गर्न सक्ने स्थितिमा हामीले पुर्यायौँ। केही समयमा अब 3-4 महिनामा ती कामहरू सम्पन्न भएर अब चाहिँ के अरे उद्घाटनको तयारीमा जाँदैछन्। हामीले काम नगरेको भन्ने होइन। र मैले पर्वतकै कुरा गर्नुहुन्छ भने त देशभरिको निर्वाचन क्षेत्रमा सबैभन्दा बढी बजेट जाने जिल्लामध्ये 5वटा जिल्लाभित्रमा पर्वत पर्छ। आँकडा हेर्नुहोस्, एउटा निर्वाचन क्षेत्रमा त्यो ढङ्गले हामीले काम गरेका छौँ।
हामीले तपाईँलाई पनि बोलायौँ, तपाईँ जस्तै तपाईँकै पार्टीबाट मन्त्री बनेका मान्छेहरूलाई पनि बोलाउँछौँ कि हामी यो कार्यक्रममा।
हजुर,
उहाँहरूसँग प्रश्न गर्दा के भन्नुहुन्छ भने, तपाईँले बजेटको प्रसङ्ग ल्याइहाल्नुभयो, तपाईँहरूले आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट बढी छुट्याउनुहुन्छ अरे हो भनेर मैले प्रश्न गरेको थिएँ दुई तिनजना मन्त्रीहरूलाई। उहाँहरूले चाहिँ हो भनेर स्वीकार्नुभयो। यो फरक पार्टीको हुँदाखेरि त बजेटै नजाने, आफ्नै पार्टीको मन्त्री हुँदाखेरि पनि चित्त बुझेको छैन, मन परेको छैन भने बजेट कम जाने, त्यस्तो पनि हुन्छ। तपाईँमा त्यो अनुभव छ भन्न खोज्या?
होइन हुन्छ, अहिले मलाई अनुभव छ। कतिपय मन्त्रीहरूले आफ्नै निर्वाचन क्षेत्रमा मात्रै पैसा हाल्न पाए हुन्थ्यो भन्ने लाजै नमानिकन आफ्नो त्यो निर्वाचन क्षेत्रको मन्त्री हो कि देशको मन्त्री हो भन्ने थाहा नपाउने स्थितिको पनि मन्त्रीहरू देखिनुभयो है। त्यस्तो छैन म भन्दिनँ, तर के हुन्छ भने स्वाभाविकै रूपले विकास भन्ने कुरा त्यहाँको जनप्रतिनिधि जति बढी खट्न सक्छ, जति पछि लाग्न सक्छ, हाम्रो जस्तो झन् यो प्रणाली स्थापित नभएको ठाउँमा त गोठालै बस्नुपर्छ। एउटा आयोजना योजना पार्नका निम्ति धाको धाइ गर्नुपर्छ, झोला बोकेर हिँडेको हिँडै गर्नुपर्छ।
सिंहदरबार धाको धाइ गर्नुपर्छ।
म त एउटा गोठालो जस्तै भएर घुमिराखेको हुन्छु, नत्र भने कार्यक्रम पर्दैन। सिस्टमबाट पर्थ्यो भने यस्ता कार्यक्रमहरू आयोजनाहरू पार्न सकिन्थ्यो भनेदेखि यो तनाव सांसदहरूलाई पनि हुँदैन थियो। तर अझै पनि हामी सिस्टममा हजुर हजुर
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो होइन, जनताले भोट हालिसके पछाडि त, सांसद बनिसके पछाडि त मालिक भइन्छ भन्छन् त मान्छेहरूले।
मान्छे भन्छन्। म त एउटा मेरो पहिल्यैदेखिको स्वभाव, म विद्यार्थी राजनीति धेरै लामो समय गरेँ, म स्वतन्त्र विद्यार्थी युनियनमा 4-5 वटा चुनाव लडेँ, म सभापति पनि भएँ। पिएन क्याम्पस भनेको देशको सबभन्दा ठुलो क्याम्पस थियो। म सभापति हुँदा 19,000 विद्यार्थी हुनुहुन्थ्यो, बडा गौरव लाग्थ्यो त्यो सभापति हुँदा। तर म कहिले पनि मेरो पदमा इन्जोय गर्न पाइनँ कि मलाई सधैँभरि त्यो पदको चाहिँ जिम्मेवारीले सधैँ लखेटिरहन्थ्यो र म सधैँभरि प्रेसरमा हुन्थेँ। अहिले नि म सांसद हुँदाखेरि कहिले म सांसद हो भनेर अलिकति फ्रेस भएर अलिकति त्यो पदको इन्जोय मैले कहिले पनि गर्न पाएको छैन। मैले यो काम यहाँ गर्नुपर्थ्यो गर्न सकिनँ, त्यो ठाउँमा गर्न सकिनँ, त्यो ठाउँमा गर्न सकिनँ भन्ने चिन्ताले मात्रै मलाई लखेटिराखेको छ।
चिन्ता होइन, सांसद पदको मनोरञ्जन लिने अथवा सांसद पदको पूर्ण उपयोगिता भनेकै तपाईँ जनताको बिचमा जाने, जनताको काम गर्ने, जनताको लागि पुल बन्ने, सरकारलाई समस्याहरू सुनाउने, समाधानको कोसिस गर्ने, त्यही त हो नि।
र मैले अब अवश्य मैले त्यही कुरामा चाहिँ म रात दिनै म लागिराखेको छु। मैले इमान्दारितापूर्वक मेरो यो कार्यकालमा मैले चाहिँ पर्वत जिल्लामा देखिने गरी आम जनताले महसुस गर्ने गरी त्यो ठाउँको विकासको निम्ति मैले केही न केही योगदान गर्नै पर्छ भनेर म लागेँ। तर मलाई खुसी के छ भनेदेखि मैले अब यो कार्यकालको अन्तिममा श्वेतपत्र पनि जारी गर्दैछु। हिजो घोषणापत्रमा के कुरा कमिटमेन्ट गरिएको थियो, कति काम भयो भनेर त्यो जारी गर्दाखेरि गर्वका साथ भन्न सक्छु 48 बहुदल आइसके पछाडि 48 साल पछाडि यो जुन समय यतिका धेरै वर्षौँ हामी बितायौँ, यो बिचमा 5 वर्षको समय स्वर्णिम कार्यकालको रूपमा छ पर्वत जिल्लाको सन्दर्भमा भन्ने गर्व गर्ने गरी काम गरिएको छ, त्यसमा खुसी छु।
हजुर ठिक छ, कति स्वर्णिम हुन्छ हुँदैन भन्ने कुरा त कार्यकाल सकिसके पछाडि तपाईँले श्वेतपत्र जारी गरिसके पछाडि थाहा हुन्छ। अहिले चाहिँ तपाईँलाई सच्चिने अवसर पनि हुन्छ, त्यसकारणले म थप प्रश्न सुनाउँछु।
अवश्य।
मान्यज्यू नमस्कार, म पङ्कज छेत्री पर्वतबाट। चुनावमा अत्याधिक मतभारका साथ तपाईँले चुनाव जित्नुभयो। तपाईँ चुनाव जित्दै गर्दा जनताले कुन कुराहरूमा चाहिँ अत्यन्तै चाहिँ राहत पाएको महसुस गरे, कुन कुरामा गरेनन् र तपाईँ 5 वर्ष लगभग आफ्नो कार्यकाल सक्दै गर्दाखेरि तपाईँले चाहिँ पर्वते जनताका नाममा तपाईँले गर्न सक्नुभएका काम र तपाईँले चाहँदाखेरि गर्न नसक्नुभएका कामहरू के के हुन्?
छोटकरीमा भनिदिनुहोस् है।
अब यति महत्त्वपूर्ण प्रश्न छ, यसको उत्तर एउटा शब्दमा, एउटा सेन्टेन्समा सम्भव छैन। सडकको पूर्वाधारको क्षेत्रमा अभूतपूर्व सफलता हासिल गऱ्यौँ। म सांसद हुँदै रहँदाखेरि पर्वत जिल्लाको मध्य पहाडी लोकमार्गभन्दा दायाँ बायाँ 10 मिटर पनि बाटो कालोपत्र थिएन है। आज 230 किलोमिटर जति सडक कालोपत्रे भइसकेको छ। ठेक्का प्रक्रियामा कोही गएको छ, कोही निर्माण सम्पन्न भइसकेको छ।
हजुर
यो गर्वको विषय हो। यो एउटा पूर्वाधारको क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। सातवटै पालिकाहरूमा अस्पतालहरू जहाँ थिएनन् त्यहाँ अस्पतालहरूको अहिले भवनहरू निर्माण हुँदैछ। त्यहाँ 10 शैय्याको 15 शैय्याका हस्पिटलहरू स्थापना गरेका छौँ र अब जनशक्तिको व्यवस्थापन पनि गरेका छौँ र अब गाउँका जनताले सहज ढङ्गले गाउँमा उपचार पाउने परिस्थितिको हामी निर्माण गर्दैछौँ। यो काम अब 2-3 वर्षमा कम्प्लिट भयो भने जनताले सबैले सुविधा पाउने स्थिति छ। यो ठुलो उपलब्धिको रूपमा छ होइन।
हजुर
हामीले त्यो ढङ्गले यसलाई लिने पर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर सदरमुकाममा एउटा बस पार्कसम्म पनि हामीसँग थिएन होइन। अत्याधुनिक हामीले बस पार्कहरूको निर्माणहरू गर्दैछौँ, ती कामहरू गर्दैछौँ। ढलका कुरा र सदरमुकामका सडक र ढलको व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले सङ्घीय सरकार सहरी मन्त्रालयबाट कार्यक्रम गरेर ती कामहरू हामी सम्पन्न गर्छौँ। सहरी खानेपानी आयोजना मार्फत चाहिँ पर्वत जिल्लाको वारीबेनी, कुस्मा, हुवास जस्ता ठाउँहरूमा चाहिँ ठुला खानेपानीका आयोजनाहरू हामी सञ्चालन गरेका छौँ। त्यस्तै गरेर चाहिँ नि एक घर एक धाराको कार्यक्रम पर्वत जिल्लामा धेरै ठाउँहरूमा प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ है। मलाई लाग्छ अब डोकोमा चाहिँ गाग्री बोकेर धेरै परसम्म गएर पानी लिएर खानुपर्ने हिजोको जस्तो कठिन दिनहरू अब छैनन्। केही ठाउँहरूमा बाहेक जहाँ मैले अघि विभिन्न परिस्थितिहरू बताएको छु, ती ढङ्गले हामीले समस्याहरूको समाधान गरेका छौँ।
हजुर।
विद्यालयहरूमा चाहिँ भन्नुहुन्छ भने भूकम्प पुनर्निर्माणको कार्यक्रम मार्फत अनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत अन्य विभिन्न ढङ्गले सहयोगहरू स्रोतहरू जुटाएर पर्वत जिल्लामा अब कक्षा कोठाका भवनहरू कहीँ पनि अब अभाव नहुन् भनेर विद्यालयहरूमा कक्षा कोठाहरूको निर्माण गर्ने काम एकदम तीव्र गतिमा भएको छ। निकै धेरै ठुलो उपलब्धिहरू हामीले यो क्षेत्रमा पनि हामीले हासिल गरेका छौँ। यी कुराहरू भए। पर्यटनका क्षेत्रहरूमा पनि हामीले चाहिँ केही काम गऱ्यौँ, तर जति ठुला आयोजनाहरू हामीले पर्वत जिल्लामा पर्यटनको क्षेत्रमा जे गर्न खोजिराखेका थियौँ त्यो हामीले गर्न सकेका छैनौँ। तर पनि हामीले होमस्टेहरूको सञ्चालन गर्ने कुराहरूदेखि लिएर अन्य पर्यटनका कार्यक्रमहरूमा पनि केही हदसम्म हामीले सफलता हासिल गऱ्यौँ। तर म त्यति धेरै पुरै हामीले गर्न सक्यौँ सङ्घीय सरकारको तर्फबाट म भन्दिनँ। यी कामहरूमा पनि हामीले केही उपलब्धिहरू हासिल चाहिँ अवश्य गरेका छौँ।
तपाईँ यहाँ आउने भनिसके पछाडि सामाजिक सञ्जालमा पनि केही श्रोताले, दर्शकले प्रश्न गर्नुभएको छ, तपाईँका मतदाताले भनौँ, त्यो चाहिँ पर्यटनकै विषय भए भएर तपाईँलाई मैले रोकेर प्रश्न सोध्नलाई उपयुक्त हुने ठाने।
हजुर,
पर्वतमा जिपलाइनको कुरा भयो, बन्जी जम्पको कुरा भयो होइन, त्यस्ता साहसिक पर्यटकीय कुराहरू, साहसिक पर्यटनलाई बढावा दिने कुराहरू त्यहाँ चाहिँ सुरुवात भएको छ।
भएको छ।
तर त्यसमा भने जति सहयोग पाइएन भन्ने चाहिँ व्यवसायीहरूको गुनासो छ। अब तपाईँको तर्फबाट हुन सक्ने सहयोग के हुन्छ? किनकि तपाईँ, फेरि म सम्झाउँछु, युवा हो, सम्भावना भएको व्यक्ति हो, त्यसकारण पनि भन्दैछु।
एउटा कुरा त उहाँहरूको समस्या के हो, उहाँहरूले अपेक्षा गरेका कुरा के हो भन्ने कुरा हामीलाई भन्नु पर्यो।
सहज वातावरण,
तपाईँको चाहिँ मलाई लाग्दछ यी आयोजनाहरू पर्वत जिल्लामा यति सहज ढङ्गले सम्पन्न भए निजी क्षेत्रले लगानी गर्दा धेरै ठाउँमा विवादहरू सिर्जना हुन्छन्, जग्गा प्राप्तिमा विवाद हुन्छन् होइन, बाटोको सन्दर्भमा विवाद हुन्छन्, वनको समस्याहरू आउँछन्, अनेक समस्याहरू आउँछन्, इलेक्ट्रिसिटीको समस्याहरू आउँछन्, त्यसमा राज्यको तर्फबाट धेरै हर्डल्सहरू हुन्छन्। यी सबै कारणले आयोजना समयमा सम्पन्न नहुने र लागत बढ्ने अवस्था रहन्छन्। तर पर्वत जिल्लामा त्यो भएन, सहज ढङ्गले उहाँहरूले गर्नुभयो र त्यो हामी सबैले ओनरसिप लिएका छौँ, हामीले गर्व पनि गरेका छौँ। निजी क्षेत्रले यी कार्यक्रम गरेको भए पनि त्यो हामी पर्वत जिल्लाको गौरव हो भनेर हामीले त्यस ढङ्गले बुझेका छौँ र हामीले सक्दो उहाँहरूलाई सहयोग गरेका छौँ। ती ठाउँहरूमा पूर्वाधार राज्यको तर्फबाट पुर्याउनु पर्ने पूर्वाधार सबै पुर्याएका छौँ। त्यस कारणले उहाँले गुनासो गर्ने ठाउँ छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर अपेक्षा गर्ने ठाउँ त छ नि।
अवश्य छ भने हामीलाई भन्नु पर्यो, हामीसँग यो एक्सपेक्टेसन छ, तपाईँहरूले यसमा अझै थप सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो भने हामी हातैमालो गरेर अगाडि बढ्नुपर्छ। किनभने निजी क्षेत्रले यसरी चाहिँ यस्ता उद्यमहरूमा पर्यटन क्षेत्रमा लगानी गर्दै जाँदाखेरि त्यहाँको गरिबी न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ हामी सबैले साथ सहयोग दिनुपर्छ भन्ने कुरामा म अत्यन्तै सकारात्मक छु। हेर्नुहोस्,
अब तपाईँलाई सकारात्मक बनाउनकै लागि फेरि अर्को प्रश्न सुनौँ है त।
हजुर भन्नुहोस्।
नमस्कार, मेरो नाम दुर्गामाया नेपाली। यो सिल्मीको ठाउँमा 14 सालमा आएको थियो अरे सर, यो बाढी पहिरो दोबिल्ला सबै बगाएर लगेको भन्थे। हामीले अहिलेसम्म थाहा पाइएको थिएन। बिचिल्ली बर्बाद पार्यो हामीलाई। अब एक ठाउँमा पहिरो जान्थ्यो त स्वाभाविकै कुरो, यो चारै दिशा घेरेछ।
बाढी पहिरोको चपेटामा पर्यौँ भन्ने जस्तो उहाँको प्रश्नको आशय छ। मैले ठ्याक्कै कुन ठाउँ भनेर खुट्याउन त सकिनँ, तर तपाईँलाई थाहा भयो।
सिल्मी भन्नुभयो।
हो,
अब एकदमै सही कुरा हो। अहिले के भयो भने खास गरी यो बर्सातमा चाहिँ सबभन्दा बढी प्रभावित हुने गण्डकी प्रदेश भयो, त्यसमा पनि पर्वत म्याग्दी अलि बढी नै प्रभावित भयो, बागलुङ पनि प्रभावित भयो।
बागलुङ
मेरो आफ्नै म जन्मिएको मेरो घरकै छेउमा पनि ठुलो पहिरो आयो। गत साल मात्रै मेरै घरको छेउमा 9 जनाले ज्यान गुमाउनु पर्यो, यो पटक 4 जना 5 जनाले ज्यान गुमाउनु पर्यो होइन। सिलिङमा पनि 2 जनाले ज्यान गुमाउनु भयो। बाढी पहिरोले धेरै ठुलो क्षति पुर्याएको छ, एकदमै त्यो कुरा संवेदनशील चाहिँ छ, हामी सबैले बुझेको कुरा भयो। तर अहिले के छ भने हामीले यो बाढी पहिरो नियन्त्रणका निम्ति राज्यको तर्फबाट जति धेरै अझै बजेटहरू हाल्न सक्नु पर्थ्यो नि, राज्यको प्राथमिकतामा परेन, यो दुर्भाग्य नै हो।
तपाईँहरूको नेतृत्वमा सरकार हुँदा पनि परेन
खास गरी पछिल्लो वर्ष हामीले गर्न सकेनौँ। अघिल्लो वर्ष के बजेटहरू हालेका थियौँ, पछिल्लो वर्षमा हामीले कार्यक्रम ल्याउन सकेनौँ, किनभने बाटो, खानेपानी, स्कुल, अरू अरू कुरा, पूर्वाधारको कुराहरूमा मान्छेको सबैको ध्यान जाने, तर बाढी पहिरो नियन्त्रणमा गरेको लगानीलाई त्यसले चाहिँ प्रतिफल तत्काल नदिने जस्तो मान्छेले त्यो महसुस गर्ने भावनाले त्योतर्फ कसैको पनि ध्यान नजाने, यो गम्भीर एउटा समस्याको रूपमा छ। यो समीक्षा नै गर्नुपर्छ भन्ने लाग्छ। तर
भनेको तपाईँहरू सांसद भए पनि, तपाईँहरूको बहुमत भए पनि, संसदमा तपाईँहरू ठुलो सङ्ख्यामा भए पनि सरकारलाई ठिक बाटोमा हिँडाउन सकिएनछ भन्ने कुरा त स्वीकार्न पर्यो।
अनि खुला रूपले बहस गर्नुपर्छ। बस्तीहरूको संरक्षण विपदका विषयहरू छन्, राज्यको जुन एउटा प्राथमिकतामा पर्नु पर्थ्यो नि पर्न सकेका छैन, यो दुर्भाग्य हो।
विपदको कुरा भयो।
यसमा ध्यान जानुपर्छ सरकारको भन्ने मलाई लाग्छ। तर पनि एउटा कुरा के हो भने हाम्रो सरकारको पालामा हामीले एउटा कुरामा चाहिँ पहल गऱ्यौँ, जुन प्राकृतिक रूपले विपत्तिमा परेको परिवार छ, त्यो घर भत्किएको छ, पहिरोले लगेको छ, बाढीले लगेको छ, ती विपत्तिमा परेका पहाडी क्षेत्रका चाहिँ जनताहरूलाई घर बनाउनका निम्ति 4 लाख रुपियाँ पैसा राज्यले दिने, त्यो राज्यको केपी ओली नेतृत्वको सरकारले चाहिँ त्यो कमिटमेन्ट गर्यो। त्यही अनुसार चाहिँ अहिले घर जुन बाढी पहिरोमा परेर अहिले घरबार बिन हुनुभएको छ, उहाँहरूलाई घर घरमा घर 4-4 लाख रुपियाँ सिडिओ कार्यालय मार्फत पैसा दिने व्यवस्था गरिएको छ। त्यो एउटा ठुलो उपलब्धिको रूपमा हेर्छु। जस्तो माथिल्लो हिमाली क्षेत्रमा 5 लाख, पहाडी क्षेत्रमा 4 लाख र तराईमा चाहिँ 3 लाखको दरले दिने गरी सरकारले नीति बनायो। त्यो नीतिको कारणले जनताहरूले लाभ लिने स्थिति बनेको छ। एउटा बाटो यो खुसीको पक्ष हो भन्ने लाग्छ होइन। तर पनि के हो भने बस्ती नै संरक्षण गर्नका निम्ति जुन अरबौँ बजेट लाग्छ होइन, त्यो अरू धेरै ठुलो बजेट लाग्ने हुन्छ। त्यसमा चाहिँ अझै सरकारको यसको बारेमा एउटा प्रष्ट दृष्टिकोण बन्नु पर्यो कि त एकीकृत बस्ती मार्फत सुरक्षित ठाउँमा बस्तीहरू स्थानान्तरण गरेर लानु पर्यो होइन, कि त तिनै बस्तीमा गाउँ जनतालाई राख्ने हो भने पनि त्यसको संरक्षण चाहिँ राम्रोसँग हुनु पर्यो र आउने वर्षहरूमा त्यो विपत्तिमा जनता नपरुन्, योतर्फ सरकारको ध्यान जानुपर्छ। यसमा पर्याप्त ध्यान पुगेको छैन। म पनि यसमा संवेदनशील छु। मैले गर्ने प्रयास फेरि भोलिका दिनमा पनि म गर्छु।
अब उहाँले एउटा प्रश्न राखिहाल्नुभयो, अपेक्षा गरेर राख्नु भएको प्रश्न हो नि त त्यो त, अभिभावक ठानेरै उहाँले त्यो गुनासो गर्नुभयो।
हजुर, हो, अवश्य अवश्य पनि
अब उहाँको गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त?
मैले भनिहालेँ। एउटा कुरा के हो भने उहाँहरूको चाहिने त्यो जुन घर जोखिममा परेको छ भनेदेखि उहाँहरूलाई राज्यको तर्फबाट पाउने सुविधा अवश्य पाउनुहुन्छ। त्यसमा मैले केही सहजीकरण गर्नुपर्ने देखियो भने म जिल्ला फर्किँदा साथ सम्पर्कमा चाहिँ उहाँलाई आउन पनि म मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि
तपाईँ नै जानुहोस्, हामी त त्यो चाहन्छौँ।
अवश्य पनि समय मिलेसम्म हामी घरमा पुगेकै हुन्छौँ होइन। विपत्तिको बेलामा हामीले घर दैलो गरेका सबैका समस्याहरू हेर्ने कोसिस गरेका हुन्छौँ। कहिले कहिले कार्यव्यस्तताको कारणले चाहिँ सम्बन्धित ठाउँमा तत्काल पुग्न सकिएन भने पनि त्यसलाई अन्यथा मान्नु हुँदैन, सम्पर्कमा आउनुपर्छ भन्ने हुन्छ।
यसपटक डायरीमा टिप्नुहोस्, तपाईँ जनताको घरदैलोमा पुग्नुहोस्, कुरा बुझ्नुहोस्, समस्या सुन्नुहोस्, त्यतिले मात्रै पनि मलहम लाग्न सक्छ घाउमा।
हस्, अवश्य अब हुन्छ, त्यो गर्नुपर्छ हामीले।
अब अर्को प्रश्न सुनौँ है त।
भन्नुहोस्।
माननीयज्यू नमस्कार, म ध्रुव तिवारी फलेवास नगरपालिका 3बाट। हजुरले म सांसद भएँ भने पर्वतका सबै गाउँका सडकमा साइकल चढेर हिँड्ने बनाउँछु भनेर भन्नुभएको थियो, तर सडक हिजो कस्ता थिए त्यस्तै छन्। पर्वतको कुनै पनि सडकमा साइकल कुदाउने अवस्थाको कुरा त परै जाओस्, बर्खायाममा गाडी हिँड्न समेत धौधौ हुन्छ। गाउँघरमा कोही बिरामी भयो भने गाडीमा लिएर जान महाभारत हुन्छ। किन यस्तो भयो माननीयज्यू?
अब सबै सडक त त्यस्तो छैन होला, हामी यहाँ बसेर पनि अनुमान लगाउन सक्छौँ, तर तपाईँले भने जस्तै सबै सडकमा फेरि साइकलै कुदाउने स्थिति चाहिँ पक्कै छैन।
मैले यो कुरा जे बोलेको थिएँ नि राजनजी, म त्यसमा सम्पूर्ण रूपले प्रतिबद्ध छु। पर्वत जिल्लाका मुख्य सडकहरू म कालेपत्री गर्छु भनेर मैले बोलेको थिएँ त्यति बेला। आज उहाँले जहाँबाट मलाई प्रश्न गर्नुभएको छ त्यो ठाउँ कालेपत्री भइसकेको छ।
उहाँ कालेपत्रे सडकको छेउछाउमै बसेर प्रश्न गर्दै हुनुहुन्छ।
छेउछाउमा बसेर मलाई फोन गर्नुभएको छ। सदरमुकामदेखि फलेवाससम्म जाने जो उहाँहरू हुनुहुन्छ त्यो बाटो बर्खामा गाडी चल्नै नसक्ने स्थिति पनि थियो होइन, धेरै अप्ठ्यारो स्थितिमा थियो। त्यो बाटो अहिले हामी कालोपत्री सम्पन्न गरिसक्यौँ। फलेवासदेखि लमाए खोला, लमाए खोलादेखि लुङ्खु, लुङ्खुदेखि हुवासम्मको सडक अहिले अब अन्तिम खण्डको चाहिँ जुन हुवास लुङ्खुको खण्डमा काम चलिरहेको छ, बाँकी चाहिँ कालोपत्रे भइसकेको छ र अब 2-3 महिना 6 महिनाभित्र सम्पूर्ण त्यो बाटो नै कालोपत्रे बन्दैछ होइन। तपाईँको कालीगण्डकी करिडोर जुन छ, सेतीबेनीदेखि रानीपानीसम्मको सडक 41 करोडमा हामीले ठेक्का लगाएर कालोपत्र सम्पन्न अब हुने चरणमा छ। सेतीबेनीदेखि फलेवाससम्म आउने जुन खण्ड छ त्यो चाहिँ हामीले अहिले कालोपत्र धमाधम अगाडि बढिराखेको छ, केही समयमा त्यो काम पनि सम्पन्न हुन्छ। त्यस्तै गरेर फलेवासदेखि चाहिँ मालडुङ्गासम्मको आउने वर्षमा चाहिँ कालोपत्र गर्ने गरी तयारीका साथ काम अगाडि बढेको छ। काम नभएको होइन, धेरै काम भएको छन्। मैले यो छोटो समयमा भन्न सम्भव भएन। अरू गाउँ गाउँका मुख्य सडकहरू पनि कालोपत्रे भए। कतिपय अब तत्काल चाहिँ ठेक्का प्रक्रियामा जस्तो मिलन चोकदेखि सालिजा जाने सडक होइन, त्यो चाहिँ ठेक्का प्रक्रियामा जान अन्तिम तयारीमा थियो। सरकार परिवर्तनसँगै त्यो काम रोकिएको छ। त्यो बजेटलाई चाहिँ नि त्यो ठेक्कामा लाने कुरामा चाहिँ सरकारले आनाकानी गरेको स्थिति छ। केही सन्दर्भहरू छन्।
हजुर,
तपाईँको कुस्मादेखि दोबिल्ला हुँदै आर्थर जाने जुन सडक थियो त्यो ठेक्का प्रक्रियामा जाने करिब करिब तयारी स्थितिमा थियो, अहिले ती कामहरू रोकिएका छन्। त्यो पातीचोरदेखि बाजुङ हुँदै क्याङ सालिजा जाने सडक जुन हो त्यो चाहिँ ठेक्काको अन्तिम तयारीमा थियो, सबै दुनियाँलाई थाहा छ होइन। आई भएर पनि डिपिआर तयार भइकन ठेक्का प्रक्रियामा जाने सडकहरू अहिले रोकिएका छन्। यस्ता केही सडकहरू छन् होइन, ती सडकहरू चाहिँ निकट भविष्यमा अवश्य पनि हामी लाने गरी हाम्रो तयारी हुँदैछ। तपाईँको चाहिँ त्यस्तै गरेर हुवासदेखि टक्लाक जाने सडक हामी ठेक्का प्रक्रियामा लान खोजिराखेका थियौँ, त्यो काम रोकिएको छ। त्यस्तै गरेर अब भदौरे कार्किनेटा हुँदै सेतीबेनी जाने पर्यटकीय सडक त्यसलाई केन्द्रीय आयोजनाभित्र हाल्यौँ, त्यो पनि अहिले धेरै ठुलो बजेट छैन, 10-8 करोडभन्दा पैसा छैन, तर हामी त्यसलाई अब चाहिँ सम्पूर्ण ठेक्का प्रक्रियामा जाने गरी त्यो पर्यटकीय सडक बनाउने गरी हामीले तयारीका साथ अगाडि बढिराखेका छौँ। ती कामहरू हुँदैछन्। सडकको क्षेत्रमा त पर्वत जिल्ला त मलाई लाग्छ देशभरिको पहाडी क्षेत्रमा त पर्वत जिल्ला एक नम्बरमा नै आउँछ, त्यति ठुला उपलब्धिहरू हामीले हासिल गऱ्यौँ।
सडक जति सबै पिच भएछन्, कालोपत्रे भएछन्, तर साइकल किन्न नसकेको पनि हुनसक्छ।
एउटा कुरा के हो भने हामी सकारात्मक सोचका साथ हेरौँ। हिजो पदमगिरी सांसद नहुनुभन्दा पहिलाको दिनमा कस्ता थिए ती सडकहरू, ती त सबै फोटाहरूमा सचित्र हेर्न पाइन्छ नि, हामीले तस्बिरहरू देख्न पाइन्छ। आज कस्ता भएका छन् भनेर हामीले त्यसमा हेर्ने हो र कति कति पाइपलाइनमा छन् सडकहरू, अब निकट भविष्यमा ठेक्कामा जाँदैछन्। ती कुराहरू हेर्दाखेरि पर्वत जिल्लामा विकास भएन भनेर गुनासो गर्ने ठाउँ छैन। बरु सांसद हाम्रो घर दैलोमा आउने कुरामा कमी भयो कि होइन, हाम्रो फोन उठाउने कुरामा कमी भयो कि भन्ने कुरामा साथीहरूको जनताहरूको गुनासो रहने कुरा म त्यो उपयुक्तै उचितै ठानिरहेको छु, किनभने सकिरहेको छैन कतिपय कुराहरू। तर विकास निर्माणको सवालमा त पर्वत जिल्लामा अभूतपूर्व सफलता हासिल गरेका छौँ।
ठिक छ, त्यो सफलताको मापन केही समय पछाडि पक्कै हुन्छ, चुनाव आउँदैछ, तपाईँ जानुहोला, राजनीति बाँकी नै छ, त्यसकारणले पनि। अब एउटा अन्तिम प्रश्न छ, त्यो प्रश्न सुनौ है त।
भनौँ।
मान्यज्यू नमस्कार, मेरो नाम गोपाल प्रसाद भूषाल, फलेवास 6 देवस्थान। खास गरिकन विदेश जाने युवाहरूलाई विदेश जानबाट रोक्ने र स्वदेशमै रोजगारी दिलाउने, यहाँका बाटाघाटाहरू यो अब कालीगण्डकी कोरिडोर नखोलेर यो अल्पत्र अवस्थामा छ। यी कुराहरू पनि तपाईँले हिजो चुनाव त गर्नुभएकै हो, केही गरेको देख्न पाइएन। फेरि पनि तपाईँ अब चुनावमा उठ्ने चर्चा पनि सुनिन्छ। भोलि फेरि चुनावमा उठ्नुभयो भने हिजो दिएका आश्वासनहरूलाई जनताले त भुलेका छैनन्। अब फेरि भोलि पनि हजुर तिनै आश्वासनहरू त्यस्तै देखाएर फेरि तपाईँ कसरी माननीय बन्ने?
मैले जे भनेको थिएँ उहाँले त्यही सम्झाउनु भयो।
अनि जहाँ बाटो पुगेको छ त्यहीँको साथीहरूको बढी गुनासो सुने मैले एकपटक होइन, बरु अरू कतिपय ठाउँहरूमा पुऱ्याउन नसकेको ठाउँहरूको साथीहरूको गुनासो लिन पाएको भए अझ राम्रो हुन्थ्यो। हामी जहाँ उहाँले चाहिँ मलाई फोन गर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँकै घरको छेउमा हामीले कालीगण्डकी करिडोरको 1 अर्ब रुपियाँको कालोपत्रेको शिलान्यासको कार्यक्रम हामी विगत 8 महिना अगाडि गऱ्यौँ त्यहीँ होइन। त्यो ठेकदारले त्यो कामको धमाधम काम अगाडि बढाइराखेको छ, 1 अर्ब बराबरको बजेटको होइन। त्यो लमाया खोलाको एउटा पुल त्यो टेक्निकल्ली कारणले होइन, टेक्निकल्ली त्यो अलिकति ढिला हुन गएको छ। पुल बन्ने क्रममा चाहिँ एउटा टेक्निकल समस्या आएको कारणले त्यो काम चाहिँ अलिकति टाइममा हुन सकेको छैन, त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने अवस्था आयो, त्यसले गर्दा केही समस्या भएको हो। बाँकी त्यो हामी स्मुथली काम अगाडि बढिराखेको छ। करिडोरको सन्दर्भको कुरा गर्नुहुन्छ भने अरू त मैले भनिहालेँ, कुस्मादेखि दोबिल्ला हुँदै फलेवास जाने जुन सडक छ, दोबिल्ला फलेवासको सडक अहिले कालो पत्रे भएर उहाँहरू चाहिँ सर र गाडीमा सजिलो गरी जान सक्ने स्थिति बनेको छ, हामी जान सक्ने अवस्था बनेको छ। हामीले गरेको प्रयासहरू हो होइन। मैले अहिले परेन।
सडकको कुरा अब थप लम्बाइरहनु परेन। उहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि युवाहरूलाई विदेशमा भएकालाई पनि स्वदेश फर्काउने, स्वदेशमा भएकालाई त विदेश जानुपर्ने वातावरण नै नबनोस् भनेर रोजगारीको सिर्जना गर्ने कुरा, त्यसमा चाहिँ कति सफलता प्राप्त गर्नुभयो?
हजुर, अहिलेको मैले सुरुमै पनि भनेको छु, रोजगारी सिर्जना गर्नका निम्ति सबैभन्दा पहिला पूर्वाधारहरू निर्माण हामीले गर्न सक्नु पर्दो रहेछ। गाउँमा मान्छे बस्नका निम्ति त्यहाँ सडकको, खानेपानीको, सिँचाइको, तपाईँको चाहिँ अस्पताल होइन को अन्य पूर्वाधारहरू हामी निर्माण गर्न सकेनौँ भने तपाईँहरू गाउँमा बस्दिनुहोस् भनेर जनता गाउँमा बस्ने स्थिति बन्दैन।
हजुर।
जब हामी गाउँमा पूर्वाधार पुर्याउँछौँ बल्ल रोजगारीको ढोकाहरू खुल्दै जान्छन् होइन। त्यस कारणले गर्दा हामी पूर्वाधार निर्माणकै चरणमा अहिले हामी छौँ।
त्यसले मलाई लाग्दछ मान्छेहरू अब गाउँ फर्किनुपर्छ भन्ने बिस्तारै मानसिकताहरू विकास हुँदैछ। तर त्यो पर्याप्त छ म भनेको छैन, होइन, यो अवश्य पनि हो। तर पनि कुरा के हो भनेदेखि यो बिचमा चाहिँ के हो भने कोभिडको कारणले गर्दा कतिपय व्यवसाय सुरु गरेका मान्छेहरू पनि धाराशायी भएर, उठीबास भएर, मान्छेहरू निराश भएर पनि मान्छेहरू पलायन हुने स्थिति बनेको छ कोभिडको कारणले, जुन अप्रत्याशित रूपमा हामीले आज सामना गर्नुपर्ने अवस्था बन्यो। त्यो कारणले गर्दाखेरि कतिपय मान्छेहरू अब नेपालमै केही गर्नुपर्छ भनेर व्यवसायसँग आकर्षित हुँदै गरेका, जोडिँदै गरेका मान्छेहरूलाई पनि कोभिडको कारणले गर्दाखेरि एउटा अप्ठ्यारोमा पुर्याइदियो। यी सबै कुरा हजुर हजुर
अर्को पनि सकारात्मक पक्ष छ है, कोभिडको कुरा जोडिहाल्नुभयो होइन। कोभिडका कारणले बाहिर बसेका, सहरमा बसेका होइन, विदेशमा बसेका मान्छेहरू पनि त गाउँ फर्किएका छन्, आफै व्यवसायमा जोडिएका छन्, आफ्नै केही गर्नुपर्ने रहेछ भनेर त्यो विवेक पलाएको छ, त्यो पनि त सकारात्मक पक्ष छ नि।
फर्किएका छन्। अवश्य अवश्य त्यसको केही न केही बाहिर बस्दाखेरि जुन कोभिडको कारणले जुन रोजगारी गुमाउनु पर्यो, वास्तवमा विदेशी भूमिमा बसेर हुँदो रहेनछ, आफ्नै ठाउँमा गएर केही गर्यो भनेदेखि यस्ता अप्ठ्याराहरूमा पनि आफ्नो गाउँमा बाँच्नका निम्ति सहज हुन्छ भन्ने मनोविज्ञान पनि तयार भएको छ, होइन। त्यही ढङ्गले अहिले गाउँहरूमा चाहिँ जानुभयो भने कम्तीमा पनि मान्छेहरूले एउटा कुनै न कुनै अब व्यवसायसँग जोडिने प्रयासहरू भएको छन् र अहिले आफ्नै घरमा घरका आँगनहरूमा टनेलहरूको स्थापना चाहिँ गर्ने, व्यावसायिक रूपमा तरकारी खेती गर्ने, व्यावसायिक रूपमा पशुपालनको कामहरू गर्ने, होइन, अरू उद्यमहरूसँग पनि जोडिने त्यो प्रयासहरू हुँदैछ र युवाहरू क्रमशः त्यता आकर्षित हुँदै हुनुहुन्छ। तर पनि यो कुरा पर्याप्त छैन। हाम्रो चाहना के हो भने कोही पनि युवाहरू विदेश बाध्य भएर विदेश पलायन हुनुपर्ने कुरालाई जुनसुकै स्थितिमा पनि हामीले रोक्नुपर्छ। अहिले हाम्रा नेपाली युवाहरू गएर विदेशको भूमिमा चाहिँ 52-55 डिग्री सेन्टिग्रेडमा चाहिँ रगतलाई पानी बनाएर काम गर्नुभएको छ, अत्यन्तै सस्तोमा श्रम बेच्नु परेको छ, होइन। भोलि उहाँहरू चाहिँ वृद्ध अवस्था हुँदाखेरि त्यही कारणले रोग निम्त्याएर अनि आएर नेपालमा बस्नुपर्ने स्थिति छ। यो सबैभन्दा पीडादायक स्थिति हो। सिङ्गो राष्ट्रको अवस्था यस्तो छ। यो कुरा हामी नेपाली युवा र नेपालीमा रोजगारको वातावरण निर्माण नगर्ने हो भनेदेखि हामीले जतिसुकै खोक्रो भाषण गरेर जनताले राहत महसुस गर्दैन। हाम्रो समृद्ध नेपाल, सुखी नेपाली पनि हाम्रो जुन परिकल्पना छ त्यो साकार पनि हुँदैन। यसमा हामी सबै प्रतिबद्ध भएर लागौँ। एउटा मात्रै प्रयासले सम्भव छैन। स्थानीय तह, त्यसै प्रदेश सरकार, सङ्घीय सरकार अनि विकाससँग जोडिएका सम्पूर्ण साझेदार संस्थाहरू, सिङ्गो राष्ट्र अब आर्थिक मुद्दामा एक ठाउँमा उभिनु पर्यो। आर्थिक मुद्दा नै पहिलो मुद्दा बन्नु पर्यो। बनाउन सक्यो भनेदेखि यी हाम्रा उद्देश्यहरू हामी पुरा गर्न सक्छौँ। होइन भनेदेखि सबै विकासका सवालहरूमा विवादै सिर्जना गर्ने, होइन, अनि त्यस पछाडि देशको समृद्धिको मुद्दाभन्दा राजनीतिक मुद्दाहरू, अरू मुद्दाहरू माथि उठाउने र समृद्धिको मुद्दालाई, आर्थिक उन्नतिको मुद्दाहरू चाहिँ ओझेलमा पर्ने हो भने हाम्रा यी सपनाहरू पुरा हुँदैनन्। त्यसतर्फ हामीले चाहिँ छलफललाई पनि केन्द्रित गर्नुपर्छ भन्ने ठान्दछु। हेर्नुहोस्।
तितो नठान्नु होला, अन्तिममा अलिकति तितो कुरा गर्छु म।
हजुर हजुर
युवा सांसद भए पछाडि अलिक फरक खालको अपेक्षासहित तपाईँलाई मत दिएर पर्वतका जनताले जिताएर पठाए, तर तपाईँ संसदमा रहँदै गर्दाखेरि चाहिँ अलिक बढी भूमिका, यो आलोचकहरूले भन्ने शब्द हो, त्यहाँ संसद बैठक अवरुद्ध गर्नमा, नारा लगाउनमा एक नम्बर हुनुभयो हाम्रो सांसद, तर विकास गर्नमा चाहिँ एक नम्बर हुनु भएन भनेर भन्छन्, त्यसलाई के भनेर जवाफ दिनुहुन्छ?
ए विकासको सन्दर्भमा त मैले अघि धेरै चर्चा गरिसकेँ। पर्वत जिल्लाको इतिहासमा यो स्वर्णिम अक्षरले लेखिने गरी विकास भएको छ, त्यो गर्वका साथ भन्छु। एउटा चाहिँ यो जादुको छडी होइन, ओभरनाइट हुने कुरा होइन। सांसदले अहिलेको जुन रिसोर्सेसभित्र रहेर यति धेरै विकास त मलाई लाग्दछ धेरै कम जिल्लाहरूमा मात्रै भएको छ, त्यसमा म गर्वका साथै भन्छु, होइन। काहीँ कमी भएको छ भने भोलिका दिनमा पुरा गर्ने म प्रतिबद्धता पनि म जाहेर गर्छु। र संसदभित्र कुरा के हो भने जनताका मुद्दाहरू उठाउने सवालहरूमा मेरा रेकर्डहरू पनि खोजेर हेर्नुहोस्, मैले बोलेको छु है। देशको राष्ट्रियताको सवालहरूमा मैले बोलेको छु, जनताको जनजीविकाको सवालहरूमा, होइन, राष्ट्रिय स्वाधीनताका सवालहरूमा, विकास निर्माणका रोजगारीका क्षेत्रहरूमा, अनेक क्षेत्रहरूमा मैले आफ्ना विषयहरूलाई संसदभित्र एकदमै सशक्त ढङ्गले उठाउने मैले प्रयास गरेको छु है। यो कुरा मैले यहाँ यो मिडिया मार्फत पनि मैले राख्नुपर्ने हुन्छ। अब अर्को कुरा के हो भने अहिले संसदमा चाहिँ ओइल घेराउको परिस्थिति त हामीले सिर्जना गरेका होइन। अहिलेको सभामुखजीले नेकपा एमालेको पार्टीलाई कानुन विपरीत पार्टी विभाजन गराउनको निम्ति उहाँले भूमिका खेल्नुभयो। एउटा सभामुख जस्तो एउटा जिम्मेवारी पदमा रहेको व्यक्तिले एउटा पार्टी फुटाउनका निम्ति उहाँले जुन प्रकारका व्यवहारहरू, हरकतहरू गर्नुभयो त्यो चाहिँ संसदीय मर्यादाभन्दा बिल्कुल भिन्न कुरा हो, गर्न नसुहाउने कुरा हो। यस्तो व्यवहार उहाँले गरिसके पछाडि नेकपा एमालेको एउटा तर्फबाट म प्रतिनिधित्व गरेको एउटा सांसद भएको नाताले सभामुखले त्यो गरेको कमजोरीहरूप्रति उहाँले चाहिँ माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, उहाँले गल्ती जहाँ गर्नुभएको त्यहाँबाट गल्ती सच्याउनुपर्छ र संसदलाई सहज ढङ्गले चाहिँ अगाडि बढाउने वातावरण उहाँले निर्माण गर्नुपर्ने हो। हाम्रो कारणले संसद अवरुद्ध भएको होइन, सभामुखको कारणले संसद अवरुद्ध भएको हो। त्यस कारणले गर्दाखेरि सभामुखले नै गल्ती गरे हुनाले सभामुखले नै त्यसलाई सच्याएर अगाडि बढ्नुभयो भनेदेखि भोलिको दिनबाट संसद सहज ढङ्गले अगाडि बढ्छ। जनताका थुप्रै समस्याहरू छन्, संसदभित्र राख्नुपर्ने छ, उठाउनु पर्ने विषयहरू छन्, ती विषयहरू उठाउनु नपाउँदा हामीलाई पनि अप्ठ्यारो महसुस भएको छ, होइन? तर यो परिस्थिति कसले निर्माण गर्यो भन्दा सभामुखले सिर्जना गर्नुभयो। त्यस कारणले यो वास्तवमा सभामुखको कारणले भएको भन्ने कुरा आम जनताले बुझ्नुपर्छ।
सांसदकै भूमिका अन्तर्गत एउटा त्यो नाराबाजी गर्ने कुरा, नेतृत्व गर्ने कुरा त्यहीभित्र रह्यो भनेर बुझ्नु पर्यो जनताले।
होइन, त्यो त अवश्य हो नि। मैले भनिहालेँ, सभामुख जस्तो एउटा तटस्थ भूमिकामा बस्नुपर्ने होइन व्यक्तिले त्यो पदीय मर्यादालाई चाहिने ख्याल नगरिकन जुन प्रकारले उहाँले व्यवहारहरू गर्नुभयो, एउटा पार्टी फुटाउने काममा लाग्ने जुन काम हरकतहरू उहाँले गर्नुभयो, त्यसले संसदमा एउटा गम्भीर परिस्थितिको निर्माण गरेको छ। यो कुराको समाधान भनेको सभामुखले दिनुपर्ने छ। उहाँले त्यो समस्याको समाधान दिनका निम्ति हामीले बाध्य पार्ने गरी हामी सांसदहरूको तर्फबाट हाम्रो भूमिका रहनु पर्थ्यो, रहेको छ, त्यो स्वाभाविक हो। हेर्नुहोस्,
अब संसदबाट पर्वततिर फर्कौँ र कार्यक्रमको बिटमा रहौँ।
हजुर हजुर
तपाईँ 8-9 महिना पछाडि अब चुनाव पक्कै पनि होला सङ्घीय, त्यति बेला फेरि पनि राजनीति गर्नुहुन्छ र चुनावमा जानुहुन्छ भन्ने लाग्छ। तपाईँको त्यो अभिव्यक्तिले, प्रस्तुतिले पनि त्यस्तै देखाउँछ। एमालेबाट टिकट पाउनुभयो र चुनावमा जानुभयो भनेदेखि पर्वतका जनताले फेरि भोट हाल्ने स्थिति, फेरि लोकप्रिय मत दिने स्थिति, तपाईँलाई रोज्ने स्थिति बन्छ?
म त एकदमै खुसीका साथ भन्छु, जनताको बिचमा जाँदाखेरि मैले शिर निहुराएर जानुपर्ने स्थिति बन्दैन।
त्यो आत्मविश्वास छ।
त्यो पुरै मेरो आत्मविश्वास छ। एक त केपी ओली नेतृत्वको पालामा 3.5 वर्षको अवधिमा यो सरकार रहँदाखेरि यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रहरूमा जुन परिवर्तनको निम्ति जो सरकारले योगदान गरेको छ राष्ट्रको लागि, राष्ट्रिय स्वाधीनताका सवालमा सरकारले गरेका कामहरू छन्, चुच्चे नक्सादेखि पार्वण सन्धिका कुराहरू, ठुला ठुला राजमार्ग निर्माण, विमानस्थल निर्माणका कुराहरू, अनि तपाईँको भूकम्प पुनर्निर्माणको कामहरू सम्पन्न गर्ने, धरारा उठाउनेदेखि लिएर जति पनि सुरुङ मार्गदेखिका अनेक कामहरू भएका छन्, त्यो हामीले बनाएको सरकार केपी ओली नेतृत्वको सरकारले गरेका कामहरू हुन्। नेपालको सन्दर्भमा विकासको सपना देख्ने काम केपी ओली नेतृत्वको सरकारले मात्रै गर्यो। आजसम्म कुनै सरकार छैन कि नेपाललाई विकासको पहिलो एजेन्डा बनाउने, त्यो हामीले गऱ्यौँ। केपी ओली नेतृत्वको सरकार ढलेको भोलिपल्टबाट आज देशको स्थिति हेर्नुहोस् त, विकास खर्च कस्तो छ। आज 8 महिना भइसक्यो नयाँ बजेट आएको, विकास खर्च 16-17% पनि छैन। हेर्नुहुन्छ भने व्यापार घाटा चुलिएको छ, इतिहासमा सबभन्दा बढी व्यापार घाटा यही पटक भएको छ है। विदेशी मुद्रा सञ्चित हिजो कोभिडको बेलामा 9 महिनालाई पुग्ने गरी थियो, 9 महिनालाई पुग्ने गरी नेपालमा। आज यस्तो सहज सामान्य बेलामा पनि 5 महिनालाई नपुग्ने विदेशी मुद्रा सञ्चितको स्थिति छ। देशको अर्थतन्त्र खोक्रो भयो, देश बेरोजगारी बढेको छ, महँगी चरम चुलीमा पुगेको छ। यो सरकारको नालायकी त देख्नुभयो नि। त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने हिजो हाम्रो नेतृत्वमा भएको सरकारले गरेका कामहरूले पनि जनताको बिचमा मत माग्नका निम्ति कहीँनिर पनि हामीले इमिलेसन गर्नु पर्दैन। जनताले यो कुरा बुझायो भने सहज ढङ्गले हामी सूर्यमा भोट हाल्ने अवस्था बन्छ। पर्वत जिल्लाको सन्दर्भमा त मलाई लाग्छ त्यो हामीले गरेका विकासहरू श्वेतपत्र प्रत्येकको हातमा पुर्याइदियो भने जनताले एकदम उत्साहपूर्वक लाइन लाएर नागरिकहरू सबै एउटा अभियानकै रूपमा, आन्दोलनकै रूपमा सूर्यमा भोट हाल्नका लागि सबै जनताहरू आन्दोलन उद्वेलित हुने स्थिति म देख्छु। त्यसका निम्ति म विश्वस्त छु।
यदि जनताले सबै कुरालाई समीक्षा गरेर दुधको दुध पानीको पानी छुट्याए र भोलि तपाईँलाई फरक तरिकाले व्यवहार गरे, फरक तरिकाले मतदान गरे भने पनि तपाईँलाई स्वीकार्य हुनेछ।
हो, त्यो त अवश्य हुन्छ नि। जनताले हामीले गरेको कामहरू रुचाउनु भएन, योभन्दा अझै बढी गर्नु पर्थ्यो। अहिले पदमगिरीले भन्दा हिजो अरूले राम्रो गरेको थियो भनेर जनताले त्यस्तो मूल्याङ्कन गर्नुभयो र मलाई चुनावमा हराइदिनु भयो भने पनि हाँसी हाँसी जनताको बिचमा धन्यवाद, जनतालाई धन्यवाद दिएर अझै म बढी तपाईँहरूको बिचमा समर्पित भएर म यहाँको सेवामा लाग्छु भनेर मैले भन्नुपर्छ। डेमोक्रेसीमा यो स्वाभाविक हुन्छ। तर मलाई विश्वास के छ भने धेरै जनताहरूको चेतना स्तर धेरै माथि उठेको छ। जनताहरू हिजो जस्तो गुमराहमा हुनुहुन्न, होइन? उहाँहरूले आफ्नो विवेक प्रयोग गर्दाखेरि कसले ठिक गरेको छ, कसले बेठिक गरेको छ, कसले हाम्रो लागि गरेको छ, कसले आफ्नो लागि गरेको छ, जनताले छुट्याउन सक्ने भइसक्नु भएको छ। त्यस कारणले आउने निर्वाचनमा बडो राम्रो राम्रो सम्भावना मैले देखिराखेको छु।
ठिक छ, तपाईँ त्यो सम्भावना जसरी देखिरहनु भएको छ त्यसै गरी अब बाँकी रहेको अवधिमा आफ्नो यो पहिलो कार्यकालको जनताको उसै गरी नै तपाईँले काम गर्नुहोला। तपाईँलाई हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। अब हामीले गरेका कामहरू तपाईँहरूको मिडिया मार्फत उजागर हुने गरेको छ। हामीले गर्न नसकेका कुराहरूमा पनि तपाईँहरूले घचघचाइराख्नु भएको छ। यो सबै हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। यसरी नै तपाईँहरूले भोलिका दिनहरूमा पनि हामीलाई अवसर दिँदै जानुहोला। जनताको गुनासो हाम्रो कानसम्म पुर्याउने कुरामा तपाईँहरूको सहयोग भोलिको दिनमा पनि रहला। यिनै कुराहरू म राख्छु र तपाईँहरूलाई धन्यवाद दिन्छु। Thank you.
यो सँगै हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्तसँगै म राजन रुचाल पनि बिदा हुन्छु। हवस् त, नमस्ते।